दर्शकवृन्द, बच्चा हराउने नेपालमा आज मात्रै होइन, वर्षौँ अघिदेखि पनि बच्चाहरू घरदेखि हराउने गर्थे र आज त्यस्तै कहानी लिएर आज हामी तपाईँहरूमाझ आएका छौँ, जहाँ चाहिँ झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5बाट चाहिँ आजभन्दा करिब लगभग 6-7 वर्ष अगाडि होला होइन, ए 2061 ए
6-7 वर्ष होइन,
61 सालमा
भनेपछि आजभन्दा करिब कति 12-13 वर्ष अगाडि हो, अझै धेरै भयो,
थुप्रो नि अगाडि के को
14-15 वर्ष अगाडि,
15 वर्ष अगाडि,
15 वर्ष थुप्रो अगाडि भयो नि।
14 वर्ष, 14 वर्ष।
14 वर्ष। जस कुन सालमा हराएको भन्नुभयो?
61 सालमा हराएको, 61 साल 61 साल भदौ
61 सालमा। 61 सालमा भनेपछि त 20-21 वर्ष भइसकेन र?
भइसक्यो।
भइसक्यो। र 20-21 वर्ष अगाडि चाहिँ उहाँहरूको छोरा घरदेखि नै हराउनु भएको। अब त्यति बेला उहाँ 12 वर्षको हुनुहुन्थ्यो अरे। अब अहिले उहाँ जीवितै हुनुहुन्छ या हुनुहुन्न, अथवा कहाँ हुनुहुन्छ, कोसँग हुनुहुन्छ, कहाँ जानुभयो, केही थाहा छैन। त्यही भएर हामीले यो भिडियो पस्केका छौँ। यदि तपाईँले देख्नुभयो अथवा चिन्नुभयो भने चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। बुवा नमस्कार, के नाम हो हजुरको?
नमस्ते, श्री प्रसाद,
श्री प्रसाद के थरी?
म कामी हुँ, कामी।
श्री प्रसाद कामी। जस्तो तपाईँको छोरा 12 वर्षको हुँदाखेरि हरायो भन्नुभयो, के नाम थियो?
हजुर। उसको जयराम, जयराम 5मा पढ्छु, 5मा पढ्छु।
जयराम। 5मा पढ्थ्यो। कहाँ जान्छु भन्थ्यो र?
फेरि पनि जान्छु भनेको
होइन, केही भनेन, केही भनेन।
केही भनेन?
म अब बुढो मान्छे, सुन्नु यहाँ 14 गते 15 गते हरायो, छैन, आएन।
अँ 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 हरायो।
15 गते पनि छैन, 16 गते पनि छैन, 17 गते पनि, 18 गते पनि छैन, 19 गते बेलुका आयो घरमा।
घरमा? अँ
19 गते आयो, 19 गते आएपछि मैले जमदाम कराएँ, औडा पनि भयो नि, पिर पनि त भयो नि।
अँ अँ अँ
अब हिँड्नु त माओवादीको रमरम छ खोज्न,
त्यतिखेर त माओवादी डरै थियो।
डरै छु। अनि अब खोज्न हिँड्नु त ठाउँ भएन। अनि जमदाम कराएँ, छोरा मलाई किन यस्तो फेरि पार्छस्, तेरो पौवा होइन, पार्टी होइन, त किन यसो गरिस्, त किन यसरी हिँड्छस्, बाबुआमा किन रुवाउँछस् तैँले, यसरी नरुवा हामीहरूलाई, तेरो बाबुआमा त हामी नै हौँ, आउने गर्छ यही रहेछ, तेरो पौवा होइन, पार्टी होइन। मैले कुटिनँ पनि कराइनँ।
यही ठाउँबाट हराएको?
होइन, जो जन्मेका ठाउँमा 5 थरबाट
5 थरबाट
ए 5 थरबाट।
सुबाङबाट हराएको, अनि हिजो
यहाँ सर्नु भएको थाहा छ त?
छैन।
छैन नि त्यसलाई, छैन नि।
झापा सरेको। अँ
अनि त्यसो भनेर कराएँ, धमधाम कराएँ।
अँ
अनि छपक्कन कोठामा गएर छपक्कन सुतो, कोठामा गएर सुतो।
हजुर।
अनि सुतेपछि आमा चाहिँ भात खाना उठेन, आमा चाहिँ बोलिनँ, आमा यो बाउ मै हुँ।
अँ अँ अँ
मैले एकोहोरो कराएँ कराएँ, ऊ पनि बोलेन, आमा पनि बोलिनँ, चुप्पो लागेँ, भात खायौँ। अनि त्यसलाई उठायो भने अनि गएर उठाइयो, मसँग चाहिँ रिसाएको छ। अनि उठायो भनेको उठाएको उठेन, भात खाइदिएन। अब सुतिरहोस्, अब दुई तिनचोटि कराए उठेन। अनि बिहान जुर्क उठो, अनि यो भैँसी दुहुन गई, पहाडको ठाउँ सुबाङ है हाम्रो जोरपोखरी मन्दिर घर। अनि यो भैँसी दुहुन गई
जोरपोखरी भनेपछि फिलिम पारी।
फिल्म पारी, अनि त्यहाँदेखि मन्दिर सिधै मन्दिर घर है, जोरपोखरी देखिन्छ।
अँ अँ अँ
अनि त्यसो भने मैले कराएँ कराएँ कराएँ, एक्लै कराएँ, बाहिर खाटमा बसेर कराएँ, गाली गरेँ, रिसाएँ।
अँ
अब कुट्नु कति कुट्नु, त्यो बालकलाई कुटेर के गर्नु, मेरो रिस मेरो दुःख पोखेँ सर। अब माओवादीको त्यस्तो रमरम छ, काकाको छोरो हराउँछ। अब यतिको अँध्यारो भएपछि माथि टस लाउनु थालिहाल्छन्, पाखा निस्किनु हुँदैन, जोरपोखरी टस लगाइहाल्छन्।
माओवादीहरूले टस लगाइहाल्थ्यो।
अनि अब पाखा निस्किनु हुँदैन, अब छोरो छैन, हामीले पिर भयो नि त। अनि आयो बेलुका आयो, अनि बेलुका आएछ भने मैले कराएँ रिसाएँ। अनि बिहान उठेर भैँसी दुहुन गएँ, म खाटामा बसिरहेको छु। म सुर्ती चिया खाइनँ नि त सर, अब त्यो फिका चिया सुर्ती म खाइरहन्छु उहिलेदेखि नै। अनि म सुर्ती खाँदै बस्दै गरेँ। अनि जुर्क उठ्यो, कोठा दैलो गएर, अनि भैँसी दुहेपछि यो गएर आमा हौ मुन्टा देऊ न भनौँ, अनि आमा हौ काँक्रो देऊ न भनौँ, काँक्रो त्यतिकै थुप्रो फलेको थिएँ, मुन्टा पनि यत्तिकै ल ल छन्। एकछिन कान्छा भैँसी दुहिसक्छु, अनि खाना दिन्छु, अब म तँलाई काँक्रो पनि दिन्छु, मुन्टा पनि दिन्छु, एकछिन भएर भने। त्यो अब भैँसी दुधैछ, छोडेर हिँड्ने कुरो त भएन नि।
भएन।
अनि त्यसो भने यसले र भैँसी दोहोरो थपक्क ल्याउँदा थपक्क लुगा लायो र एउटा झोला बोको पछाडि, म त फोकाउनु झोला हुन्छ, पछाडि बोक्ने झोला बोको उकालो लाग्यो।
त्यहाँ माओवादीसँग त गएन?
होइन त उँभो लाग्यो, उँभो लाग्यो, उँभो लाग्यो, फेरि के बिर्सेछ, आएर छट्ट आएर भित्र पस्यो, उसकै कोठामा पस्यो, घरभित्र पसेन। अनि नानी आइज न जुत्ता त्यसो भात खा भात खा भन्दैछ आमा चाहिँ। म चुप लागेर खाटामा बसेको छु, यस्तै उज्यालो भएपछि यस्तै अँध्यारो अँध्यारो अँध्यारै छ बिहान।
बिहान।
अनि यस्तै अँध्यारो, अहिले अँध्यारो अँध्यारो भयो नि त।
अनि यस्तै बेलामा अनि फुत्त उठेर हिँड्यो। अनि तिमीहरूको पौवा होइन, पार्टी होइन, तिमीहरूको जागिर छैन, पिल्सिङ छैन, म बुढालाई किन यसरी पिर पार्छ? मैले कराएँ, कराएकै हो, हो कुरा त हो नि भन्नु पऱ्यो नि। अनि कराएँ, कराएपछि बाउ जहिले मेरो जागिर पाक्छ, जहिले पिल्सिङ पाक्छ तैँले आउँछु भने यसो यसो गरेर गयो, बजिएर गयो गयो। अनि अलिक त्यो आँगनबाट यसो ओर्लिने ठाउँ थियो, अनि त्यो ओर्लिने ठाउँमा खुचुरुक्क ओर्लिँदाखेरि यसो फर्क्यो, बाउ मेरो जहिले जागिर पिल्सिङ पाक्छ त्यहीले आउँछु ल भनौँ। मैले पनि हो पनि भनिनँ, होइन हो पनि भनिनँ, होइन पनि भनिनँ।
होइन, माओवादीमा गएको होला हौ त्यसो भए त।
माओवादीमा त
अब यो बजिया होइन बा गयो बा गएन नि, अब के जान्नु र? अब जहिले मेरो जागिर पिल्सिङ पाक्छ त्यहीले आउँछु भनौँ। त्यस दिनदेखि अनि अब हिँड्ने
होइन, उसले त्यो जागिर पाक्छ पेन्सन पाक्छ भन्नुको मतलब सायद त्यति बेला माओवादीहरू थियो अनि उनीहरूसँगै लैलैमा गयो कि जस्तो नि लाग्यो।
होइन, अब के जान्नु र, अब हामीलाई त्यो थाहा नै थिएन। अनि अब माओवादीको यस्तो रमरम छ त यसरी हिँड्छ।
अनि जब हिँड्नु भयो नि तपाईँको छोरा त्यो दिन, अनि पछि फेरि बिचमा आउनुभयो कि भएन?
आएन आएन, भदौ 20 गते हिँडेको त्यो, 15 गते हिँड्यो, 19 गते आयो, 20 गते बिहान हिँडेको।
20 गते हिँडेपछि कहिले आएन?
अनि त्यहाँदेखि चाहिँ भेट्ने पनि छैनन्, देख्ने पनि छैनन्, सोध्ने पनि छैनन्, खोज्ने पनि छैनन्। हाम्रो बाउको आमाको मन बुझाउँछु भनेर त्यो जेठो छोरो विदेश थियो, अहिले तपाईँहरूलाई बोलाउने मान्छे नि, विदेश थियो।
हो हो हो।
अनि त्यो विदेशबाट मैले भाइ भेटेँ, भाइ छ बिहे गरिरहेको छ, म आएँ, म लिएर आउँछु भनौँ, हाम्रो चित्त बुझायो जेठाले, होला नि भन्ने भयो। अनि उहाँ विदेशबाट आएर पनि फेरि यहाँ ए भाइलाई भेटिनँ, बुहारी मात्रै चाहिँ घरमा भनेर हामीलाई चित्त बुझायो। अब त्यसलाई त्यहाँदेखि त्यो भदौ 20 गते हिँडेको, 61 साल भदौ 20 गते हिँडेको, त्यहाँदेखि भेट्ने पनि छैनन्, देख्ने पनि छैनन्, सोध्ने पनि, अब खोज्नु कहाँ खोज्नु माओवादीका होल्दङ्गामा। अब नातो गोतो अहिलेको जस्तो फोन पनि थिएन त्यतिखेर, फोन थिएन।
त्यतिखेर फोन थिएन?
अब आउने जाने, अब दिउँसो अब घाम हिँड्ने हुँदैन थियो। आफ्नो नातो गोतो खोजियो, त्यहाँ छैन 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 छैन, कोही देख्ने पनि छैन, भेट्ने पनि छैन, सोध्ने पनि छैन, केही छैन त्यहाँ।
जस्तो आमा, तपाईँको छोरो के नाम थियो छोराको?
जयराम।
जयराम थियो नि।
जयराम।
तपाईँलाई केही भनेनन्?
मलाई के भएन भने अब हिँड्थ्यो, चनाखिलो चाहिँ चनाखिलो थियो। अनि त्यसरी हिँड्दाखेरि अब 2-4 दिनमा आयो। उसका बाउले अलिअलि कुटपिट पनि गर्नुभयो।
अनि अब हराएपछि त अलिअलि कुटपिट त गर्छ त, दुई चार छपट लायो त बाउले, मायाले लगायो त।
कुटपिट गर्नुभयो। हामीले चाहिँ केही भनेनौँ। दुई चार झपट लाउनु भयो उसको बाबाले। लाउनु भएपछि अनि 2-4 दिन हिँडेर आयो। आएपछि त्यसो गर्नुभयो। त्यसो गरेपछि बेलुका आयो। बेलुका आएपछि यस्तै बेलामा बाउ छोराको भेट भयो। आयौँ सबैजना परिवार भेट भयौँ। भेट हुँदाखेरि अनि तल बारीमा घाँस काट्दै थिएँ म, उहीँ गयो। उहीँ गएर मसँगै उसको दाजु माइलो, म यही दिदीसँग अनि घरमा आयौँ। घरमा आएर अब सबैले खानेपिने खाने बेला उसको बाबुले साह्रो कराउनु भयो।
हजुर।
साह्रो कराएपछि उसले भात खाएन। उसको दाजुको कोठा थियो। दाजु हुँदा चाहिँ 2-3वटा भाइहरू लिएर सुत्थ्यो। कहिले दाजुहरू नहुँदा मैसँग सुत्थ्यो। कान्छी छोरी यही हो, यसैको दाजु हो। अनि दाजु बहिनीहरू लिएर म सुत्थेँ। अनि त्यस दिन चाहिँ आएन, त्यही कोठामा सुत्यो। अनि सुत्यो। अब एउटा सानो यस्तो झ्याल थियो चारपाटे, त्योबाट हेरेँ कुक्लुक्क पारेर सुतेको छ। उसलाई मैले कोहीसँग बोलिनँ।
त्यतिखेर ऊ मात्रै 12-13 वर्षको थियो, ट्याक्कै 12 वर्ष।
12 वर्षको हो, ठ्याक्कै 12 वर्षको हो। मैले कसैलाई बुवालाई पनि कराइनँ, छोरालाई पनि मैले केही कराइनँ। नानी उठ भात खा, अबदेखि नहिँड्नु, हेर घरमा कोही पनि छैनन् भन्ने कुरो मैले त्यति नै भनेँ। अनि बेलुका सुतो 2-3 खेप गएर हेरेँ मैले होइन, कोठामा हेरेँ यसो गरेर सुतो। उहिलेको ओढ्ने ओछ्याउने पनि त अब कमजोरै थियो, सुतिराखेको छ। अनि आफूलाई पनि निन्द्रा लाग्यो, अब कहीँ पनि जाँदैन कि के हुन्छ भने। अनि म थपक्क सुतेँ। सुतेर उठेँ। अनि उठेपछि गाई भैँसी थियो, गाई भैँसी दुहुन लागेँ। अनि भरे उठो। अनि काँक्राहरू फलेको थियो, मुन्टाहरू यहाँदेखिको परसम्म मास लगाएको थियो भालुवासहरूको। अनि आमा मलाई अलिकति खोर्सानी देऊ भनौँ। अनि त्यसो भनेपछि नानी एकछिन कहाँ जान्छस् भने, अनि मुन्टा देऊ भनौँ। अनि त्यो पनि मैले दिइनँ, भैँसी धोइराखेको छु। अनि आमा कहाँ पाँच थरमै घरमै, अनि परतिर गोदाममा थियो, घर यतापट्टि थियो।
त्यही माथि पाँच थरमै।
अनि त्यसो भनेपछि आमा मलाई काँक्रा त देऊ भनौँ। ल ल एकछिन नभने नि भैँसी धोएँ, लिएर कुँडैमा हालेँ। कुँडैमा हालेपछि अनि आमा मलाई देऊ भन। नानी त कहाँ जान्छस्, दाजुले काठमाडौँबाट उता विदेश जाँदाखेरि लुगा फाटो घडी पठाइदिएको छ, तँ पढेर बस नजा भने। अनि त्यसो भन्दा पनि भएन, देऊ भनौँ। अब मैले केही टिपेर दिइनँ, काँक्रा पनि दिइनँ, उता मुन्टा पनि दिइनँ, खोर्सानी पनि दिइनँ। अनि कराइमाले दुध दिएँ। अनि उसको लुगा फाटो त्यो दाजु चाहिँले दिएको थपक्क बोको, उसको चाहिँ भन्ने एउटा जातै राखेन है फेरि।
ए कपडा उसले लुगाहरू सबै लग्यो।
सबै उसको पुरानो नयाँ सबै लगो।
अनि लगेपछि अनि हिँड्यो। अनि नानी आइज न दुध र भात त खाएर जा मैले भने। आमा म खान्न भनौँ। अनि उसको बाउले भने के भन्नुभयो भने तेरो धर्मशाल पार्टी होइन, तेरो केही होइन, तिम्रो चारतिर हिँड्दै आउँदै यहाँ मेरो धर्मशाल पार्टी होइन, तिमीहरूको केही पनि छैन भनेर बाबाले कराउनु भयो। अनि कराउनु हुँदाखेरि आँगन ठुलो थियो, यसो सिँढी लगाएको थियो, चारपाटा बारेको, उँधोपट्टि बाख्रा खोरहरू थियो, सिँढी थियो। अनि त्यहाँ आएर अनि फनक्क फर्क्यो। फनक्क फर्केपछि बाउ म जुन दिन मेरो पेसिङ पाक्छ म त्यसै दिन आउँछु भनेर हिँडेको।
कुन भाइ हो छोरो चाहिँ?
कान्छा
कतिजना छोराहरू चाहिँ?
3 भाइ छोरा 3 छोरी मेरा।
ऊ चाहिँ कान्छो छोरो।
ऊ चाहिँ कान्छो छोरो 12 वर्षको थियो।
अनि पेन्सन पकाएर आउँछु भनेको छोरो आएन।
आएन। जुन दिन मेरो प्यासिङ पाक्छ बाउ मलाई यति साह्रो नभन, म त्यसै दिन आउँछु भनौँ, त्यति नै भनौँ। त्यसरी नै हिँड्नु, केही पनि खाएन।
होइन मैले भने
5 दिनसम्म मैले त्यसलाई केही पनि दिइनँ, बेलुका पनि खाएन, बिहान हिँड्ने बेलामा पनि खाएन, त्यति गरेर हिँड्नु। अनि सासू ऊ 20 गते भदौमा हिँड्यो, सासू 9 गते मङ्सिरमा सासूको निधन भयो। अनि त्यसो गर्दाखेरि त्यहाँ तामाङ थियो वरतिर, हामी एउटै धाराको पानी खान्थ्यौँ। अनि त्यो तामाङ जाँदाखेरि चाहिँ पुवा खोलामा आएर बास बस्नुभयो अरे त्यो भाइ। ल दाजु भाउजू म हिँडेँ भनेर एउटा अब दुःखको फलफुल केही सिधा लिएर जानुभयो। अनि दाजु भाउजू अब हामीहरू हिँड्यौँ, यस्तै यस्तै भयो तपाईँहरूलाई पनि भनेर हिँडेँ। अनि त्यो भाइ तामाङ त्यहाँ रहेछ अरे त्यो मेरो छोरा। त्यहाँ हुँदाखेरि अब होटलमा बसेपछि पानी लिएर राखिदियो अरे खाना खान दिँदा। अनि कान्छा तँ त यहाँ आइछस्, हजुरआमा खस्नु भएको छ, बुबाआमा यसरी बसेका छन्, तँ घर जा, म तँलाई जोरपोखरीसम्म भाडा लगाइदिन्छु, आउने जाने भाडा तँलाई बाटोमा भात पनि खान दिन्छु भन्दाखेरि अङ्कल मलाई यहाँ छ उता छ नभनिदिनु भन्यो अरे। अनि त्यति भन्नु खानासाना लिएर राखिदियो अरे। अब त्यो भाइ पनि खायो अरे, कोठामा सुत्नुभयो अरे। अनि भोलिपल्ट गाडी चढ्दाखेरि काठमाडौँ जाँदाखेरि त्यही काठमाडौँमा ओर्लियो अरे, त्यही गाडीमा गएर काठमाडौँमा ओर्लियो अरे।
परे
यस्तै छिमेकी भाइ यतिर यही पल्लो घर जस्तो मात्रै हो त्यो भाइ फेरि। अनि ओर्लियो अरे, नानी तँ जा, तँलाई म हेर जोरपोखरीसँग भाडा लगाइदिन्छु, तँ बाटोमा जे खान्छस् त्यही दिन्छु भन्दा यहाँ आएको थियो नभनिदिनु अङ्कल काका मलाई, म जाँदिनँ भन्नु अरे। अब त्यो भाइ विदेश गए, मेरो छोरो उसले ढाँटेनन्, त्यो मान्छेले सत्य नै भने।
बा हो बा होइन त्यो पनि।
अब ओल्लो घर तपाईँले यस्तो छिमेक जोडेर बस्दा तपाईँले ढाँट्नुहुन्न नि, लोभरा केटो होइन, नानीको बाउ भएको मान्छे।
उसले
त्यहाँदेखि सपनामा
यसको हात यति भाँची यस्तो छ, हात भाँचिया छ,
कसको त्यो कान्छोको?
मेरो कान्छो छोराको दाहिने हात यो देब्रे हात अलिकति खुनी
अच्छा यो हात भाँचिया छ, देब्रे हात
देब्रे हात यस्तो सिधा हुँदैन।
सिधा हुँदैन, अनि
सिधा हुँदैन, यसो भाँचिया छ, त्यसलाई देखेर पनि
ठिक्क यसो
यस्तै
चिन्दैन।
यसो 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 हुन्छ होला नि त, यसो यसो
यस्तो यस्तो नै थियो,
होइन यसो यसो मात्रै हुन्छ, यता जसै जताततै फर्किन्छ, यसो सिधा हुँदैन,
यसो सिधा हुँदैन, यसो
यस्तो चाहिँ हुँदैन,
सिधा हुँदैन।
यसो यसै हुन्छ।
त्यति नै हो, त्यसरी नै गएको हो।
यसो
सपनामा कति देखेर कति सम्झेर सुत्दा पनि म देख्दिनँ
सपनामा पनि देख्दैन।
म। जस्तो
तपाईँ चाहिँ के पर्नुहुन्छ उहाँ?
दिदी।
दिदी? आफ्नै दिदी?
माल दिदी।
माल दिदी।
माल दिदी। तपाईँलाई थाहा होला नि त,
भाइ हिँडेको थाहा छ।
भाइ हिँडेको चाहिँ थाहा छ। तपाईँहरू घरमै हुनुहुन्थ्यो?
मेरो बिहा गरेको थिएन।
ए तपाईँको पनि बिहा गर्नुभएको थिएन?
थिएन। भाइ नजा बस, हिँड्नु हुँदैन यसरी भन्दाखेरि दिदी म कुन दिन जागिर पकाउँछु तैँले मात्रै आउँछु भनेर हिँडेको।
हिँडेको हिँडेको हिँड्यो नि।
हिँडेको हिँडै।
जस अब तपाईँहरूले बिचमा अनि फेरि खोज्ने कोसिसहरू गर्नु भएन?
भाइले खोजेको, मेरो जेठो भाइले यस्तै खोज्यो, भेटाएन काहीँ।
पूजा दिदी चाहिँ
ए खोज्नु चाहिँ सक्दो खोजेको?
खोजेको उसले काठमाडौँ हुँदा पनि खोज्यो।
तर दाजुको पनि सानै उमेर थियो त्यतिखेर, सानै उमेर थियो है, अहिले जस्तो उमेर थिएन दाजुको।
दाजुको पनि सानै थियो मेरो जेठो भाइ। अब हामी दुई बहिनी मुनिको भाइहरू हुन्, तिन भाइ।
अहिले पठाउने चाहिँ 2 महिना मुनिको छोरो हो।
छोरो। तपाईँ चाहिँ दिदी कि भाइ?
म त बहिनी
ए तपाईँको बहिनी। दाईको थोरै यादहरू छ?
अलिअलि चाहिँ छ, अब धेरै थाहा छ।
दाईको नाम त याद छ? के नाम?
सँगै पढेको हामीले, जयराम हो।
जयराम।
हजुर, सँगै पढेको हो, हामी पढ्दै थियौँ।
सँगै पढेको।
अब चञ्चले उहीँ पाहाडकै स्कुल पढेको, गौसरा भन्थे, त्यहाँ पढेको।
कुन कुन स्कुल? स्कुलको?
अनि त्यहाँ सकेर चाहिँ म अब तल अब पाहाडको ठाउँ त्यही हो, ओह्रालो उकालो, अब तलको स्कुल पढ्यो। दादा हिँड्नुभयो। मलाई के चाहिँ याद छ भने दादाको हात यसो यसो छ भाँचेको थियो, त्यति याद छ। अब म सबैभन्दा सानो, म धेरै नै सानो थिएँ।
त्यो भाँचेको हात पनि सिधा हुन्थ्यो त्यतिखेर अपरेसन के अरे उपचार गर्नु लानु भएन?
उपचार गरेको रोटेलिङ्गे पिङ पाहाडमा त त्यही हो नि त दसैँमा।
गोल।
अनि अब गोल अनि त्यो उ गरेर त्यो हात कसिराखेको छ, यस्तो कसो गरेर लिङ्गे पिङ चाहिँ भन्नुहुन्छ भने फर्काइदिने गरी खेल्ने।
केही नटेर्ने नि त ऊ, केहीसँग नडराउने।
अनि ऊ काठमाडौँ पुगेछ त उसो भए त्यो मान्छेले भनेअनुसार।
काठमाडौँ चाहिँ पुगेर उसले खुद थाहा, अझै पनि उसलाई सोद्धा थाहा हुन्छ, त्यहाँदेखि चाहिँ उसलाई पनि छैन।
राम के अरे
तामाङ हो,
नाम छोराको? राम, जयराम होइन?
जयराम। जयराम
तपाईँ चाहिँ भेना, तपाईँलाई त थाहा छैन होला उसो भए।
म चाहिँ भिना हो सर। मलाई त त्यतिखेर बिहा गरेकै थिएन।
थाहा छैन,
अब यसो फोटोमा हेर्दाखेरि चाहिँ अब भाइ भनेर चिनियो, नभए
यत्रो यत्रो छ फोटोमा के।
त्यही है।
त थाहै छैन।
भनेपछि पक्कै पनि हामीले जयराम आजभन्दा 20-22 वर्ष अघि 2061 सालमा जहाँ चाहिँ माओवादीको एकदमै चकचकी थियो, त्यति बेला सरकार र माओवादीको चाहिँ द्वन्द्व चलिरहेको थियो र त्यो समयमा हराएको मान्छे अहिलेसम्म भेटिएको छैन। हुन त त्यो समयभन्दा अगाडि कति वर्ष अगाडि हराएका मान्छेहरू पनि भेटिएका छन्, सम्पर्कमा आएका छन्, परिवारसँग जोडिएको छ। ती भिडियोहरू पनि हामीले प्रशस्तै राखेका छौँ। र उहाँको छोरा जयराम पनि सायद माओवादीकै चकचकी भइरहेको बेलामा त्यति बेला हराउनु भएको रहेछ द्वन्द्वकालको समयमा। अब साँचो कुरा भन्नुपर्दा द्वन्द्वकालमा जति पनि बिते अहिले पनि छ 17,000 मान्छे बेपत्ता छ। कसको छोरा कसको छोरी कहाँदेखि आयो, कतिखेर मर्यो, कुन उमेर, के नाम, अहिलेसम्म डाटा निस्किएको छैन। त्यही 17,000मा त परेनन् कतै उहाँको छोरा। हामी यो पनि क्वेसन गर्न सक्छौँ, किनभने त्यो समयको कुरा हो। त्यति बेला कतिखेर मान्छे मर्यो, कतिखेर कसले कसलाई मार्यो थाहा हुँदैन थियो, न पत्र पत्रिका न त रेडियो, अलिअलि थियो होला, तैपनि अब सबै सरकारको दमन होइन, कसैले कसैलाई ठुलो बोल्ने कुरा पनि आएन होइन, अलिकति बाटो कुरा गर्न पनि सकिँदैन थियो त्यति बेला होइन,
मान्छे अलिकति गतिलो मान्छे देख्दा लुक्ने जमाई पनि
साथी मान्छेले बोल्नै नहुने
लुक्ने समय पनि थियो, मान्छे बाटो हिँड्न डराउँथे होइन त,
समय पनि थियो, डराउँथे।
डराउनु पर्यो भने।
त्यस्तो थियो। अब त्यो बेलाको समयमा हराएको मान्छे अब सायद एउटा भगवानको लीला भनौँ अथवा उहाँहरूको यतिका वर्ष छुटेका परिवारलाई पक्कै पनि मिल्नु नै छ भने सायद त्यो द्वन्द्वकालबाट उहाँ बचेर कहीँ बस्नुभएको छ अथवा छोराछोरी भइसके, विवाह भइसक्यो र उहाँको यो कहानी मिल्दोजुल्दो छ भने उहाँको छोराछोरीले यो भिडियो हेर्नुभयो भने पक्कै पनि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। उहाँले नाम परिवर्तन गर्नुभयो होला, जे भए पनि उहाँको एउटा यो रहेछ, हात सिधा हुँदैन, देब्रे हात होइन त, र त्यो पहिचान छ।
देब्रे देब्रे देब्रे।
यदि तपाईँ चाहिँ उहाँको छोरा नाति पर्नुभयो, छोरा चाहिँ छ भने चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। जसरी राजकुमार मगरको चाहिँ उहाँको भान्जीले हामीलाई सम्पर्क गर्नुभएको थियो र पछि भेटिएको थियो, त्यसरी नै सम्पर्क गरिदिनु भयो भने पक्कै पनि यतिका वर्षसम्म बुवा आमाले पर्खेर बसेको छोराको भेट पक्कै पनि हुन्छ भन्ने मैले आश गरेको छु। र हामी यति नै कामना गर्छौँ कि द्वन्द्वकालमा बेपत्ता पारिएका 17,000 मान्छेमध्ये उहाँको छोरा चाहिँ नपरोस् भनेर हामी भगवान्सँग कामना गर्न चाहन्छौँ। र पक्कै पनि उहाँहरूको यो सानो आशा एउटा हामीमाथि चाहिँ पक्कै पनि मेरो छोरा यतिका वर्ष हराएको छोरा भेटिन्छ होला भन्ने एउटा ठुलो आशा लिएर आज तपाईँहरूमाझ यो भिडियो पस्किरहेका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुभयो उहाँको छोरा भेटिने चान्स त्यति नै धेरै हुन्छ। र तसर्थ मैले तपाईँहरूमा सेयर गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दै म खेम देवान बिदा हुन चाहेँ। हस् त, नमस्ते।